पहिला पार्टीको मेयर कति आए कति गए है, त्यस्ताहरूले खुवाएन।
हजुर
यो स्वतन्त्र मेयर हाम्रो हर्क साम्पाङज्यू आएर यस्तो मिठो पानी खुवाउँदै हुनुहुन्छ होइन, दुईटा पाइपबाट लगेर।
हजुर
यसकारण यस्तो मेयर चाहिँ कहीँ भेटेको छैन।
उनीहरूले त्यसै भन्छन्, किनभनेदेखि उनीहरू पनि आफू पनि गर्न सक्दैनन्। हेर्नुहोस्, अरूले गरेको पनि देखिन उनीहरूले, जस्तो बाँदरले आफ्नो घर पनि बनाउँदैन, अरूको घर पनि बिगारेर छोड्छ नि।
अँ
आज म 2 बजे पानी आयो हो कि राति, 3वटा ट्याङ्की फुल फुल भरेर पनि म पानी भरेर आएको।
अँ अँ
हेर्नुहोस् यस्तो, अनि मिटर निभाएर आएको, पानी फुल फुल भएर पनि यसरी दिइराख्नु भएको छ त।
हजुर
अब मान्छेहरू भन्छ पानी नै छैन, दिँदै दिएन। साम्पाङले भन्छ कस्तो खाइराखेको छ र पनि त्यस्तो भन्नु त त्यो महा गलत हो।
हजुर हजुर अँ
त्यो
अब यो चाहिँ कोका खानेपानी अब लगभग लगभग 10 किलोमिटर 12 किलोमिटर अब लगभग होला धरान पुग्नलाई।
हेर्नुहोस्, अब नढाँटी भन्दाखेरि हजुर एमालेलाई सपोर्ट गरियो।
नढाँट्नु है एकचोटि। एमाले हो? कति वर्ष
तरिका यो त अब सबैभन्दा धेरै एमालेलाई गरियो।
पार्टीलाई चाहिँ ऊ गरेको होइन कि ऊ नराम्रो भनेको होइन, तर म पहिला सुरुमा एमाले, कट्टर एमाले भएर धेरै एमालेमा बसेँ।
कट्टर हुनुहुन्थ्यो?
भएन, म त तर भोटर मात्रै है, म कार्यकर्ता भइनँ। अनि त्यहाँबाट त्यहाँ लु भएन यो एमाले गरेन भनेर त्यहाँदेखि तिलक राई उठ्यो मेयरमा हो कि, लो तिलक राई के भन्छ धराने जनताले तिलक राईले भन्छ भने, धराने जनता के भन्छ तिलक राईले भन्छ भनेर म हिँडेको, तिलक नारामा हिँडेको, तिलक राईको भोट मागेँ।
नारा लाग्यो? अँ
के भन्छु भने म 43 सालदेखि लगभग लगभग राजनीतिमा जीवन बिताएको मान्छे हो।
ओहो, ल हेर्नुहोस् त।
43 सालदेखि हो।
अँ
तपाईँको के भने म त्यतिखेर नेवी सङ्घमा थिएँ,
हजुर, नेविसँग काङ्ग्रेसमा हुनुहुन्थ्यो कट्टर।
काङ्ग्रेसमै थिएँ म। अब तपाईँ।
ल, दुईजना होनहार धरान बनाउने श्रमदाताहरू हामी फ्रेममा देखिरहेका छौँ।
हजुर हजुर,
र हजुरको शुभ नाम?
म रामबहादुर गुरुङ, धरान 10।
हजुरको नाम?
बमबहादुर थापा मगर, धरान 17। हस् सर, नमस्कार। ल
हजुर,
नमस्कार।
हजुर
यता गुरुङ दाजुदेखि नै सुरु गर्छु।
हजुर, आजको एकदम राम्रो।
आजको कस्तो रह्यो त?
यो हामीले चाहिँ पानी खानुलाई यो कोकाको पानी तपाईँको मेयर साहब, यो पहिला पार्टीको मेयर कति आए कति गए है, त्यस्ताहरूले खुवाएन।
हजुर
यो स्वतन्त्र मेयर हाम्रो हर्क साम्पाङज्यू आएर यस्तो मिठो पानी खुवाउँदै हुनुहुन्छ होइन, दुईटा पाइपबाट लगेर।
हजुर,
यसकारण यस्तो मेयर चाहिँ कहीँ भेटेको छैन। यो
तपाईँले यसो भन्दै गर्दाखेरि मेयर साहब त फुरुक्क हुनुहोला, फेरि उहाँलाई मन नपराउनेहरू त फेरि रिसाउनु होला नि त तपाईँदेखि।
होइन, उहाँहरू होइन, उहाँहरू रिसाउनु कुरै ठाउँै छैन। उहाँहरू अब उहाँहरूले गर्नुभयो त, यत्रो चानस पाउँदा चानसको बेला डान्स देखाउनु पर्ने देखाउनु भएन, मेयर साहबले देखाउनु भयो, नदेखाएकै हो।
नदेखाएकै हो।
हेर्नु त 35-36 वर्षसम्म खोइ त देखायो त, काङ्ग्रेसले खायो, एमाले ढुक्कै खाएको थियो यो नगरपालिकामा मेयर भएर, खोइ त। यो हाम्रो चाहिँ त्यो स्वतन्त्र आएर चाहिँ यसरी गर्दाखेरि जनताको कस्तो हुटुटी छ हेर्नुहोस् त, कस्तो आयो। पहिलाको मेयरले यसो गर्यो भने आउने रहेछ नि त, खोइ उहाँहरूले गर्नु भएन।
आज यो अभियानमा त्यसो जनताहरू खुसी छन्?
एकदम खुसी, सोह्रै आना खुसी तपाईँको। अनि आफू पनि म पनि खुसी छु एकदम, किनभने एकदम खुसी।
तपाईँ खुसी हुनुहुन्छ?
अनि त्यसो र मेयर साहबले गरेको भिजन एकदम राम्रो छ, यो देश बनाउने हो। यस्तो मेयर साहब त अब यहाँ धरानदेखि सुरुवात भएको छ, काठमाडौँमा बालेन, उता गोपी हमाल, यहाँ हाम्रो हर्क साम्पाङज्यू, उहाँहरू चाहिँ भनेको यहाँ उदाहरण देखाएको छ अहिले जनताले, या हो कि यो पहिलाको चाहिँ पार्टीकोले चाहिँ गरेन, किनभने उहाँहरूले आश्वासन दिने गर्दै नगर्ने।
हजुर, यहाँ बिचमा रोक्छु फेरि। यहाँ बमबहादुर दाईसँग गएँ होइन, उहाँले भन्नुभयो पार्टीले केही पनि गरेन धरानमा।
हजुर,
तपाईँलाई त्यस्तै लाग्छ?
हो सर, हामीले हेऱ्यौँ त 30-32 वर्षसम्म त होइन, हामीले हजुर यो पार्टीकै अब हेऱ्यौँ त, उनीहरूको पार्टीकै विकास भनौँ न, पार्टीकै शासन, पार्टीकै होइन आधिपत्य चाहिँ होइन भनौँ न थियो नि त।
अनि 35-36 वर्ष।
थियो
अहिलेसम्म त पार्टीकै त हो नि थियो।
हो।
तर अब अहिले चाहिँ अब हाम्रो यो चाहिँ अर्को साम्पाङ आउनु भएपछि अब धरान चाहिँ बेहोस अर्कै भनौँ न स्वरूप फेर्दैछ।
तपाईँलाई के आरोप लाउँछन् भनेदेखि अहिले हर्क साम्पाङका समर्थकहरूले चाहिँ नभएको कुराहरू पनि छ भनेर भनिदिन्छन् भनेर त्यो आरोप पनि छ।
होइन, नभएको कुरा छ भन्ने कुरो चाहिँ मैले चाहिँ के बुझ्दै बुझिनँ त, यो के भन्न खोजेको हो?
पानी आएको छ भन्छ, पानी नै आएको छैन भनेर भन्नुहुन्छ।
ए त्यो त सर दिपेश सर, त्यो भन्ने विरोधीको भन्ने काम हो, उनीहरूले त्यसै भन्छन्। किनभनेदेखि उनीहरू पनि आफू पनि गर्न सक्दैनन्। हेर्नुहोस्, अरूले गरेको पनि देखिन उनीहरूले, जस्तो बाँदरले आफ्नो घर पनि बनाउँदैन, अरूको घर पनि बिगारेर छोड्छ नि भने जस्तै हो सर यो उखान त्यही हो क्या।
हजुर
त्यस्तै खालको चाहिँ अब उहाँहरूको त्यो अब त्यो व्यवहार नि त अब त्यही देखिन्छ।
हजुर,
नभएदेखि कि अब यो पानी लगेर खुवाइराख्नु भएको छ त, अब पहिलेको पानी चाहिँ अब नखुवाउनु भएको भएदेखि धरानमा कस्तो हाहाकार थियो होइन। अहिले त पानीको त केही न केही मात्रामा त सुलभ भइसकेको भएको छ त नि। नभएदेखि अहिले के अरे हामी असोज कार्तिकदेखि नै लाइनमा बस्नु पर्थ्यो होइन, पानीको चाहिँ यस्तो लाइनमा चाहिँ अब ड्रम थाप समातेर बस्नु पर्थ्यो, त्यो त अहिले त छैन नि त।
हो हजुर हजुर
हेर्नु त अहिले धरान त हामी त के अरे यो कति विषयबाट होइन, विषयबाट हामी त्यस्तो देख्दैनौँ त, अनि काहीँ पनि त्यस्तो लाइनमा छैन त अहिले त।
हो
होइन,
अहिले त बडा राम्रो भइरहेको छ त्यहाँ, पानीको त समाधान भइरहेको छ त। अनि अब झन् दोस्रो अब यो कोकाटु गयो भनेदेखि त झन् यो धरानमा त फेरि पानीको त भनौँ न अर्कै हुन्छ।
हजुर हजुर ठिक छ।
हेर्नुहोस् यहाँ
हजुर हजुर।
तपाईँलाई चाहिँ के लाग्छ?
अनि हेर्नुहोस्, आज म 2 बजे पानी आयो हो कि राति, 3वटा ट्याङ्की फुल फुल भरेर पनि म पानी भरेर आएको। हेर्नुहोस् यस्तो, अनि मिटर निभाएर आएको, पानी फुल फुल भएर पनि यसरी दिइराख्नु भएको छ त।
हजुर
अब मान्छेहरू भन्छ पानी नै छैन, दिँदै दिएन, साम्पाङले भन्छ कस्तो खाइराखेको छ र पनि त्यस्तो भन्नु त त्यो महा गलत हो, त्यो राम्रो होइन।
हजुर हजुर
त्यसो भन्नु मैले यसरी पानी फागुनको महिना अब चैतको महिना पनि दिनुहुन्छ। अब यो पानी 2 पाइप लगेपछि झन् साह्रो दुई वार्डलाई दिइरहेको छ पहिलाकोले हो कि 17 र 11लाई।
यो
अब जाँदाखेरि फेरि 2 वार्डलाई दिनु होला, 4 वार्डलाई भन्छ। अरू अरू सर्दुबाट गएको पानीले अरूलाई मेकअप गर्छ।
हजुर
फेरि उहाँले चाहिँ जो रिचार्ज पोखरी बनाइराख्नु भएको छ होइन, त्यो रिचार्ज पोखरी चाहिँ मेरो लाटो विचारले कस्तो हो भने तपाईँको असोज कार्तिकतिर चाहिँ त्यो सेतो पानी बगेको हुन्छ नि सर्दुमा, त्यो पानी चाहिँ ट्याङ्कीमा हालेर उ गरिराख्ने, अनि पछिबाट
हजुर हजुर हो
स्टक गरिराख्ने।
स्टक गरिराख्ने, पछिबाट चैत वैशाखमा खडेरी पर्छ नि, त्यो बेला दिनुहुन्छ मेयर साहबले। अनि कस्तो हुन्छ त हेर्नुहोस्, कोसीको ल्याउँछु भन्दै हुनुहुन्छ, दिनुहुन्न त। अब हेर्नुहोस्, एउटा मन्त्रीले चाहिँ त 5 अरब कति भन्यो, दिन्छु भन्यो होइन, उसले बोलेपछि त दिनुपर्ने हो नि।
हो
अब सरकार बदल्यो भन्छ, उनीहरू बदलिरहन्छ, के के गरिरहन्छ। अनि मेयर साहबले के हो यो पहिला दिन्छु भनेर नदिएको भनेर रित्तो घैला लिएर जानुभयो, यो सही कुरो हो नि मेयर साहबको।
हजुर हजुर
किनभने ढाँट्ने हो त, त्यसरी ढाँट्नु पाइन्छ त जनतालाई?
ढाँट्न त पाइँदैन।
जनतालाई ढाँट्न पाइँदैन, एक मूल कुरो है यो। म
भनेपछि अहिले जनतालाई ढाँट्ने काम भइराखेको छ।
भइराखेको छ एकदम, यो कसले भइराखेको छ भने यो पहिलादेखिको हेर्नुहोस् खाइराखेको छ नि पार्टीले, अब स्वतन्त्रले चाहिँ ढाँटेको छैन। अब देखिरहेको छ नि, आँखा सामु देखिरहेको छ, बालेनले गरिरहेछ, गोपी हमालले गरिरहेछ, हर्क साम्पाङज्यूले झन् त्यस्तो गरिरहेछ। यहाँ धरानदेखि चाहिँ जो श्रमदानको ऊ भइरहेछ, अथवा उहाँ दुईजनाले चाहिँ बालेन र उहाँ गोपीले चाहिँ श्रमदानको देखाएको छैन, यहाँ हाम्रो हर्क साम्पाङज्यूले देखाएको छ। जनता जुरुक्कै उठेको छ, उठ्नु पनि पर्छ।
भनेपछि उहाँहरूले चाहिँ बजेटले काम गरिराख्नु भएको छ, भ्रष्टाचार रहित होइन?
अनि अनि
तर धरानमा चाहिँ हर्क साम्पाङले चाहिँ बजेटको काम पनि गरिराख्नु भएको छ, उता अर्कोतर्फ श्रमदानबाट पनि गरिराख्नु भएको छ।
अनि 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 गरिराख्नु छ। मैले तपाईँको दुईवटा पाइपको पैसा अस्ति 15,000 दिएँ होइन, मेरो माइला छोरालाई एउटा, मलाई एउटा भनेर एक घर एक पाइप भन्नुभएको छ मेरो साहबले।
ओहो
एकदम सही कुरा हो, यस्तो हुनुपर्छ।
हजुर
अनि श्रमदान पनि गर्ने, सहयोग पनि गर्नुपर्छ। हामीले खानु छ हाम्रो पानी, हामीले धरान बनाउनु छ, हामीले नगरे कसले गर्ने?
यता
मेरो साहबको भिजन एकदम राम्रो छ।
हो, पक्कै पनि हामीले यहाँ भर्खरै जोडिनु भएको छ हाम्रो अमरबहादुर श्रेष्ठ धरान 11बाट। आजको माहौल कस्तो थियो, यो माहौलले के भन्छ, काम हामीले कति गर्न सक्यौँ?
नमस्कार। यो माहौल भनेको अब मैले त पहिलेदेखि नै भनेको छु, राम्रो माहौल हो। तपाईँको चाहिँ अब पाइप अझै आज अब कमी कमी नै हुन्छ भएको छ। तपाईँको अब यो यस्तै पारो हो भने त लगभग चैत 15सम्म पुर्याइन्छ, यहाँ खानेपानी चाहिँ पुर्याइन्छ धरानमा। तर पाइपमा अलिकति कमी भइरहेछ। त्यसमा चाहिँ के छ भने मेयर साहेबले तपाईँको चाहिँ आज के गर्नु भएको छ भने सबैले सहयोग गरौँ, एक घर एक पाइप
एक घर।
एक पाइप।
अथवा जति सकिन्छ, सक्नेले त्यो गरौँ, नसक्नेले अब तपाईँको चाहिँ त्यही अनुसारले गरौँ भन्ने खालको जुन योजना निकाल्नु भएको छ त्यो चाहिँ के भने राज्यको ढिकुटी भन्दा पनि अब अहिले त जनतासँग चाहिँ अब पैसा छ, अब दिन सक्ने मान्छेले तपाईँको चाहिँ अब पाइप दिनुहुन्छ भन्ने खालको चाहिँ उहाँसँग एकदम चाहिँ विश्वास उहाँ परिराख्नु भएको छ।
हजुर
हेर्नुहोस्, किनभने त्यसो गऱ्यौँ भने हामीले चाहिँ अब राज्यसँग किन गरिराख्ने।
हजुर हजुर
अब यो चाहिँ कोका खानेपानी अब लगभग लगभग 10 किलोमिटर 12 किलोमिटर अब लगभग होला धरान पुग्नलाई। अब त्यस कारणले गर्दा उहाँले जसरी सोध्नु भएको छ हामी सबैले अब मिलेर गऱ्यौँ भने चाहिँ तपाईँको चाहिँ कोषको पैसा पनि नचल्ने, अनि जनता फेरि तपाईँको चाहिँ अब श्रमदानमा पनि जाने, अनि सक्ने मान्छेले तपाईँको चाहिँ सबैले चाहिँ अब जति सकिन्छ त्यहाँ सङ्कलन गरेर पाइप किन्यो भने तपाईँको चाहिँ त्यो चाहिँ राम्रो पनि हो र योजना चाहिँ एकदम ठिक गरेको जस्तो चाहिँ मलाई लाग्छ।
दाजु बमबहादुर दाजु, तपाईँले नडाँटी भनिदिनु, विगतमा तपाईँ कुन कतिवटा पार्टीमा लाग्नु भयो र अहिले आएर चाहिँ यो अभियानमा जोडिराख्नु भएको छ?
हजुर, अब पहिले त अब हेर्नुहोस्, अब नडाटी भन्दाखेरि हजुर एमालेमा
नढाँट्नु है एकचोटि।
एमाले हो?
एमालेलाई सपोर्ट गरियो।
कति वर्ष?
तरिका यो त अब सबैभन्दा धेरै एमालेलाई गरियो। त्यस पछाडि अब माओवादीको जुन अब यो उस पछाडि द्वन्द्व पछाडि होइन, द्वन्द्वकाल पछाडि आयो नि त।
ओहो, हजुर।
अनि माओवादीलाई पनि एकचोटि हेरौँ न त भनेर चाहिँ माओवादीलाई पनि भोट चाहिँ दियो क्या, जिताइयो पनि।
किन छोड्दै आउनुभयो तपाईँले?
हजुर, होइन किन छोड्दै आउनु भन्दाखेरि अब यो पार्टीहरूको चाहिँ अब गतिविधि हेर्दाखेरि हेर्नुहोस्, देशलाई चाहिँ अब केही पनि निकास दिएन, देशको विकास भएन होइन, जनतालाई चाहिँ भनौँ न अब चाहिँ विकास हुने एउटा विश्वास हुने काम केही पनि गरेन।
हजुर, हजुर,
अहिले उनीहरूको चाहिँ त्यो के अरे यो नेताहरूको चाहिँ अब पार्टीहरूको चाहिँ त्यो हेर्नु है, यी नेताहरूले चाहिँ गरेका हविगतहरू अब त्यो देशमा होइन, जनतालाई अब कहाँ चाहिँ उनीहरूले राहत दिएका छन् र? देश अब कङ्गाल बनाएका छन्, देश बेचेको छ होइन। र विकास भन्ने कुरो त अब यो ठप्पै नै भनौँ न, अब यो आफ्नै कार्यकर्ता पाल्ने, पोस्ने, खाने, अनि अब के अरे कसरी अब मन्त्री हुने, त्यही मात्रै छ।
त्यही तपाईँ पनि त त्यति बेला कार्यकर्ता हुनुहुन्थ्यो, कति खानुभयो?
कार्यकर्ता त होइन सर, म त टिचर थिएँ है, टिचरले त त्यसै पनि खान मिल्दैन।
टिचर। आस्थाको हिसाबमा चाहिँ तपाईँ हुनुहुन्थ्यो, तपाईँलाई दिए होला नि त अलिअलि?
हजुर, होइन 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 सर, अब त्यस्तो त शिक्षकमा त झन् त्यो त हामी त झन् अब अलिक होइन बेग्लै सङ्गठनको परियो, त्यसले गर्दाखेरि त्यस्तो खाने काम त हाम्रोबाट हुँदै भएन सर।
ए
हामी चाहिँ अलिकति क्रान्तिकारी विचारधाराकै हो हामी चाहिँ।
भएन।
हेर्नुहोस्
ओहो, ल दाजु तपाईँ कुन पार्टीमा हुनुहुन्थ्यो?
हजुर, म त पहिला म नढाँटी भन्छु।
अलिकति समीक्षा गरौँ न, किन यो स्वतन्त्र हुनुभयो तपाईँहरू भन्ने विषयमा तपाईँहरू पहिलाको पृष्ठभूमि खोज्न खोजेको है मैले, फेरि यहाँ पार्टीको धज्जी उडाउन खोजेको छैन मैले।
हजुर हजुर हजुर। म पनि पार्टीलाई चाहिँ ऊ गरेको होइन कि ऊ नराम्रो भनेको होइन, तर म पहिला सुरुमा एमाले, कट्टर एमाले भएर धेरै एमालेमा बसेँ।
कट्टर हुनुहुन्थ्यो,
भएन, म त तर भोटर मात्रै है, म कार्यकर्ता भइनँ। अनि त्यहाँबाट त्यहाँ लु भएन यो एमाले गरेन भनेर त्यहाँदेखि तिलक राई उठ्यो मेयरमा हो कि, लो तिलक राई के भन्छ धराने जनताले तिलक राईले भन्छ भने, धराने जनता के भन्छ तिलक राईले भन्छ भनेर म हिँडेको, तिलक नारामा हिँडेको, तिलक राईको भोट मागेँ।
नारा लाग्यो,
अनि तिलक राईलाई जितायो पनि तिलक राईले भन्छ भनेर होइन, त्यस्तो गरेँ।
धराने जनता, धराने जनता के भन्छ?
अनि त्यहाँदेखि तिलक राईले नि गरेन भनेर फेरि राप्रपामा गएँ। राप्रपामा पनि भोट हालेँ। त्यो के हाम्रो यहाँ आउँदैछ नि त के उम्मेदवार के अरे के पो भन्छ नाम, अविरलजीलाई भोट हालेँ भोट फेरि राप्रपामा हालेँ।
अशोक अविरल, राप्रपामा हाल्नुभयो,
त्यहाँदेखि चाहिँ अनि चुपचाप बसेको, त्यहाँदेखि चाहिँ अरूतिर चाहिँ हालिनँ। अनि मैले हर्क साम्पाङज्यूलाई मैले हालिनँ।
हर्क साम्पाङलाई हाल्नु भएन?
मैले के भनेर हालिनँ भने त्यहाँ के भन्यो भने त्यहाँ छिमेकी साथीले तिम्रो यहाँनिर 36 फुटको बाटो बनाइदिन्छ मलाई भनेको छ, लु यो मन्जु भण्डारीलाई जिताऊ भन्यो। मन्जु भण्डारीलाई हालिदिएँ, म मेयर साहबलाई हालिनँ, मन्जु भण्डारीलाई हालेँ।
ज्यामै हालिदिनु भयो
अनि यो हाम्रो वार्ड अध्यक्ष के अरे 10 नम्बरको वार्ड अध्यक्ष विवेक राईलाई हालेँ, जिताए पनि हो कि, तर मन्जु भण्डारी चाहिँ हार्यो।
विवेक राई।
तर बाटो 36 फुटको भएन। तर अहिले 36 फुटमा बाटो चाहिँ हाम्रो पहलले भयो होइन, अहिले 36 फुटमा बाटो चाहिँ खनिरहेछ हो। यस्तो यस्तो चाहिँ मैले चाहिँ
भनेपछि आज तपाईँले सत्य कुरा गर्नुभयो,
सत्य बोलेको। अब चाहिँ म यो पार्टी सार्टी गर्दिनँ, अब म एकदम स्वतन्त्रलाई हाल्छु। अब चाहिँ म भुल्दिनँ।
हर्क साम्पाङलाई भोट नहालेकै हो भन्ने कुरा छर्लङ्ग तपाईँले भनिदिनु भयो, जेसुकै भनौँ।
पहिला चाहिँ मलाई नहालेकै हो, मैले हालिनँ, म सिधै भन्छु, ढाँट्दिनँ म। मेरो साहबलाई हालिनँ मैले भोट। मैले अस्तिको मिडियामा पनि भनेको थिएँ, हालिनँ मेरो साहबलाई।
हजुर,
त्यसरी अनि मैले अब चाहिँ म पछुताएँ, अब चाहिँ म जसले विकास गर्छ उसैलाई दिने।
भनेपछि आज पछुतो भइराखेको छ।
पछुतो भइरहेको छु म। हेर्नु मन्जु भण्डारीलाई भोट हालेर म पछुतो भइरहेको छु एकदमसँगले।
आज हर्क साम्पाङको अभियानमा अथवा उहाँले गरेका विकासहरूमा तपाईँ दौडिराख्नु भएको छ मन तन लिएर।
अनि एकदम म एकदम तपाईँको हुने रहेछ भनेर।
मैले त्यति बेला भोट दिएको भए हुने रहेछ, मन चाहिँ लागेको थियो कि थिएन?
पहिला पनि म हजुर
हर्क साम्पाङको कुरा सुन्नु भएको थियो कि थिएन त्यति बेला?
सुनेको थिएँ मैले, हो कि सुनेको थिएँ, तर मलाई त्यो गाउँले साथीले त्यही यसरी बनाउँछ भन्यो कि, अनि म त्यता लोभिएँ, म के अरे ऊ भएँ, के अरे भनौँ पक्षपाती भएँ।
हजुर हजुर,
म उहाँलाई नै हाल्ने विचार थियो कि, तर त्यस छिमेकी साथीले त्यसो भनिदिएर मैले हालिनँ।
हजुर। अमरबहादुर दाजु हुनुहुन्छ यहाँनिर, अग्रज हुनुहुन्छ होइन, 11 नम्बरको होइन। उहाँलाई पनि सोध्न चाहेँ मैले आज होइन, विगतमा तपाईँको पृष्ठभूमि कस्तो थियो, कति वर्ष जति चाहिँ पार्टीको आस्थामा राख्नुभयो र किन तपाईँ आज स्वतन्त्रमा आउनुभयो?
अब म चाहिँ के भन्छु भने म 43 सालदेखि लगभग लगभग राजनीतिमा जीवन बिताएको मान्छे हो।
ओहो, ल हेर्नुहोस् त।
43 सालदेखि हो। तपाईँको के भने म त्यतिखेर नेवी सङ्घमा थिएँ, काङ्ग्रेसमै थिएँ म।
हजुर, नेवी सङ्घ काङ्ग्रेसमा हुनुहुन्थ्यो, कट्टर तपाईँ नेवी सङ्घको चाहिँ नि
अब तपाईँको कट्टर अब तपाईँको रेड क्रस हुन्थ्यो। तपाईँको चाहिँ अब हामी चाहिँ कसरी बुझ्थ्यौँ भने रेड क्रसको चुनाव भनेको त एउटा संस्था हो, रेड क्रस भनेको सामाजिक संस्था हो।
तरुण दलमा हुनुहुन्थ्यो कि हुनुहुन्थेन?
म चाहिँ नेवी सङ्घको चाहिँ अध्यक्ष भएँ त्यतिखेर।
ओहो,
तर के चाहिँ थियो भनेर भन्नुहुन्छ भने रेड क्रसको चुनावमा पनि तपाईँको चाहिँ अनेरा सोबिउरा नेवी सङ्घको पुरै लापा हुने हेर्नुहोस्, मेरो विद्यालय अमरवा मावि भन्ने विद्यालयमा पढेको मान्छे म हुँ। त्यतिखेर त्यहाँ त्यस्तो अवस्था थियो। हेर्दै हेर्दै गयौँ त्यहाँको, त्यतिखेर हामीले चाहिँ विद्रोह गऱ्यौँ हेर्नुहोस्। किनभने त्यहाँ पनि के थियो भनेर भन्नुहुन्छ भने राजनीति भनेको खालि त्यो जान्ने बुझ्ने अनि तपाईँको चाहिँ भ्रष्टाचार गर्नेलाई मात्रै, तपाईँको माथिल्लो स्टेपलाई मात्रै राजनीति हो हेर्नुहोस्। तल्लो स्टेपका भोटर मान्छे भनेको चाहिँ चिउरा रक्सी जाँड मासु खाएर मात्रै तपाईँ भोट हाल्ने मान्छेहरूलाई आज पछुतो भएको छ हेर्नुहोस्।
हजुर हजुर।
किनभने कति यो गरियो त, हामीले कति भोट दिउँ त, अहिले 20औँ वर्ष 30औँ वर्ष भोट दिउँ, त्यसको चाहिँ अब परिणाम केही पनि नआएको कारणले गर्दाखेरि आज धरानको मेयर साहबको चाहिँ अब तपाईँको चाहिँ अब कस्तो भयो भनेर भन्नुहुन्छ। म त्योभन्दा काङ्ग्रेस छोडिसके पछाडि म यहाँ तपाईँको चाहिँ सङ्घीय लिमन पार्टीको 11 नम्बर वाडाको अध्यक्ष पनि बनेँ।
तपाईँ?
11 नम्बर वाडाबाट बनेँ। अब भनिसकेपछि अब तपाईँको के भने म चाहिँ किनभने त स्वतन्त्र बन्ने हो, तपाईँको काम पार्टीभन्दा माथि उठ्यो।
हो
मैले जहिले पनि भनेको छु, जाति पार्टी जाति धर्म आफ्नो ठाउँमा छ, त्योभन्दा माथिबाट उठेन सकेन भने देश कहिले उँभो लाग्दैन भन्ने पहिलो धरानबाट बोल्ने व्यक्ति म पनि होला एउटा जस्तो लाग्छ, तपाईँहरूकै मिडिया बोले जस्तो लाग्छ।
हो हो हो
त्यस कारणले गर्दा आज लागु हुँदैछ त, जसले बोल्नुहुन्छ त्यही कुरा बोल्नुहुन्छ, म कति सन्तुष्ट छु, त्यही हो नि त कुरै। अब पार्टी तपाईँ चुनाव भनेको त 5-5 वर्ष हुन्छ अथवा कहिले हुन्छ, त्यो चुनावको बेला पो त तपाईँ पार्टीहरू चाहिने त। अहिले विकास यो चाहिँ पाइप बोक्नको लागि यहाँ पार्टी भनेर भयो त।
भएन।
त्यस कारणले गर्दाखेरि भिजन अहिले मलाई चाहिँ के मन पर्यो भने हाम्रो सङ्घीय लिमन पार्टीबाट पनि साथीहरू, मैले राजीनामा पनि दिएको छुइनँ होइन, साथीहरूले मलाई बोलाइरहनुहुन्छ, म फेरि जानु पनि भ्याउँदैन साथी हो। अब म त्यसरी म जाने मान्छे होइन। अब भनेको हर्क साम्पाङको भिजनबाट काम गर्न सकिएन भने अब देश घाँस दाउरा चाहिँ तपाईँको चाहिँ खाने दिन आउँछ है भनेर चाहिँ मैले चाहिँ तपाईँको त्यो बिरुवा रोप्दाखेरि पनि मैले चाहिँ अब हजुरकै मिडिया बोले जस्तो लाग्छ।
हो
त्यो भिजन मैले जुन जुन बोल्छु तपाईँको पछाडि लागू भइरहेछ। देश सङ्कटमा पर्दैछ भनेर पहिलेदेखि भनेको अब झन् सङ्कट देखिँदैछ।
हो।
त्यस कारणले गर्दा मेयर साहबको चाहिँ मैले के देखाएको थिएँ भने मैले पनि भोट हालेको मान्छे चाहिँ होइन, मेयर साहबलाई पाउँदै पाइनँ अनि कसरी हाल्नु, मेरो भोट लिस्टै थिएन कसरी हाल्ने।
तपाईँले नै हाल्नु भएन हर्क साम्पाङलाई? तपाईँले हाल्नु भएन, किन हाल्नु भएन?
अब चाहिँ बनाएँ, अब तपाईँको चाहिँ अब जुर्मुरिरहेको छन् कहिले चाहिँ अब तपाईँको चाहिँ भोट हाल्नु,
ए तपाईँको भोट लिस्ट भएकै भए भने पनि तपाईँले हाल्नुहुन्थेन होला सायद।
किनभने त्यो पनि हो, किनभने 1500देखि 2500 मत उहाँको आउने हो, त्यो भोट किन खेर हाल्ने भन्ने विचार चाहिँ मसँग थियो। त्यस कारणले गर्दा उहाँलाई चाहिँ मैले भोट हालिनँ पनि अरूलाई पनि तपाईँको चाहिँ मैले कसलाई दिएँ भनेर भन्नुहुन्छ नि स्थानीय चुनावमा मैले कसैलाई पनि दिइनँ। म चाहिँ नि कस्तो भनेर भन्नुहुन्छ भने अशोक राईलाई चाहिँ तपाईँको सङ्घमा चाहिँ मैले हालेँ, अरू भनेको चाहिँ तपाईँको मैले चाहिँ उहाँलाई जुन सोच बनाएको मेरो छँदै थिएन, हर्क साम्पाङ मेयरले अब जित्ने नै होइन भन्ने रहेको थिएँ, अरू भनेको मलाई मनै परेको थिएन।
हजुर
मै पनि एमाले तै पनि एमाले भनेर चाहिँ उहाँहरू चाहिँ अब पुरै कुद्नुहुन्थ्यो, म विश्वासै लाग्दैन थियो। आज त्यसको परिणाम ठ्याक्कै आइपुगेको छ हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि म कुनैलाई न एमालेलाई पठाउँथेँ, न माओवादीलाई, न काङ्ग्रेसलाई, अहिले पनि धरानमा त्यही छ। आज जनताहरू किन फर्लक्कै पल्टे त भन्नुहोस् त। आज तपाईँको यहाँ जनताहरूको मनमा तपाईँको यहाँ एमाले काङ्ग्रेस माओवादी राप्रपा सबै मान्छेहरू तपाईँको चाहिँ यहाँ आज पाइप बोक्न आउनु भएको छ। के यहाँ त स्वतन्त्र के मान्छे मात्रै छन् होला त, यहाँ हर्क साम्पाङलाई भोट दिने मान्छे मात्रै त छैनन् होला।
अच्छा छैन।
त्यस कारणले गर्दा अब भनेको जनता परिवर्तन खोजिसकेका छन्, भइसकेका छ भनेर अब लागिसकेका छ। र परिणाम त देखा नि त, पोहोरको कोका खानेपानीले देखायो त। यो पानी तपाईँको चाहिँ धरानी जनताले खानु नै भनेको नै तपाईँको सबभन्दा ठुलो भाग्य छ। किनभने यो पानी पुगेको थिएन र तपाईँको यो पानीमा हामी गुरमुटिरहेको थियौँ, अहिले पनि धुलमुलिरहेको थियौँ भने यो पानी पुग्न सकेको थिएन। फर्स्टको भने तपाईँको सेकेन्ड त हुने थिएन। पानी पनि अब नापाइ पनि त्यस्तै भएछ, ठ्याक्कै पानी पनि पुग्नु। मेयर साहेबको तपाईँको दिन पनि दर सबै राम्रो भएको कारणले गर्दाखेरि म चाहिँ एकदम अहिले चाहिँ हर्क साम्पाङ मेयर साहेबको कुरा चाहिँ ठिक छ है भनेको पाटोमा म पछि पछि म चाहिँ लाग्ने कारण त्यो हो। र भोलिको दिनमा नि उहाँलाई सहयोग नै गर्ने हो।
हजुर
मैले त भने पार्टीका मान्छेहरू पनि तपाईँको राम्रो मान्छे निक्ल्यो भने हामी पनि सहयोग गर्छौँ, नभए अध्यक्ष पनि पड्काउँछौँ भोलि, तपाईँको ताल पऱ्यो भने स्वतन्त्रबाट हामी उठ्न सक्छौँ भोलि।
ताल पऱ्यो सक्छौँ।
किनभने अहिले त राम्रो छ, 11मा हामी हेर्छौँ स्वतन्त्रले जित्ने सम्भावना बढिरहेछ।
अच्छा
अनि यत्रो घडीमा पनि हामी चाहिँ चुप लाएर बस्यौँ भन्दा अनि हामी कहिले मुला चाहिँ अब 80 वर्षमा उठेर भएन मरिहालिएला। त्यस कारणले गर्दाखेरि हामी अहिलेको अवस्था भनेको हर्क साम्पाङलाई नै सहयोग गरेर मेयर साहेबलाई गरेर जाने विचार गरेर अगाडि बढ्या हो।
पक्कै पनि बमबहादुर दाई, मैले यहाँ के खोजिराखेको छु भन्ने विषयमा चाहिँ होइन, हर्क साम्पाङको यो अभियानमा तपाईँहरू अहिले आउँदै गर्दाखेरिको पहिलाको पृष्ठभूमि के थिए, कुन कारणले चाहिँ तपाईँहरू चाहिँ यो अभियानमा चाहिँ जोडिनु भयो भन्ने विषयमा अलिकति त्यो तर्क खोजिरहेको छु होइन। हर्क साम्पाङलाई ठ्याक्कै तपाईँले कहिले चिन्नुभयो त्यो दिन अलिकति सम्झिदिनुहोस् त छोटकरीमा।
होइन, हामी त अब उहाँले मेयरमा जितेर आएपछि उहाँको अब
हुन्छ नि, त्यो दिनदेखि चाहिँ उहाँलाई ए हामीले साथ दिनुपर्ने रहेछ, राइट मान्छे रहेछ भन्ने हुन्छ नि त त्यो।
जब यो खानेपानीको एजेन्डा लिएर चाहिँ उहाँले चुनाव लड्नु भएको थियो नि होइन, त्यो खानेपानीको एजेन्डामा जुन त्यो खानेपानी चाहिँ अब तपाईँलाई धरानमा चाहिँ अब यो कोकाको पुर्याउनु भयो होइन, त्यसपछि चाहिँ हामीलाई राहत भयो। अनि हामीले पत्यायौँ। हेर्नुहोस्, श्रमदानबाट चाहिँ त उहाँले चाहिँ अब यसरी चाहिँ धरानको चाहिँ अब खानेपानीमा चाहिँ होइन समाधान गर्नुभयो। अनि त्यसले गर्दाखेरि हामी त्यहाँदेखि चाहिँ हामी यसपट्टि लागेको हेर्नुहोस्, यो श्रमदानले गर्दाखेरि र खानेपानीको उसले गर्दाखेरि र उहाँको भिजनले गर्दाखेरि पनि है।
हजुर हजुर। आज तपाईँहरूले गरेको श्रमदानको आउटपुट कस्तो आइराखेको छ?
श्रमदानको आउटपुट त एकदम सकारात्मक आइरहेको छ नि हो, एकदम सबै जनताले चाहिँ वाह वाह भनिरहेको छ नि हेर्नुहोस् होइन, एकदम राम्रो छ, यसरी जानुपर्छ र देश यसरी जानु पर्ने रहेछ, धरान अब यसरी विकास हुने रहेछ भन्ने चाहिँ अब सबै परिचय छ।
हो, पक्कै पनि। गुरुङ दाजु, तपाईँलाई पनि केही कुरा भनौँ भनौँ लागिराखेको होला, पक्कै पनि उतल पुतल छन् होइन, मनभित्र रहेका जति पनि होइन, त्यो कुरा खोलिदिनुहोस् आज।
हजुर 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 हजुर। यो भन्दाखेरि तपाईँको अब हाम्रो मेयर साहबको भिजन सारा नेपालले चाहिँ जो बुझेको छ। हेर्नुहोस्, अब हेर्नुहोस् उहाँले चाहिँ जो वर्ल्ड रेकर्डमा नाम राख्नु भएको छ होइन, उहाँले चाहिँ गरेको कामले दुनियाँ अब हेर्नुहोस् बर्मादेखि पश्चिम कहाँ दार्जिलिङ भुटान कहाँ कहाँदेखि श्रमदानमा यसरी जुरमुरिएर आउनुहुन्छ होइन।
ओहो हो,
यहाँ धरानको मान्छे चाहिँ किन नउठेको, म यो अचम्म ताजुब लाग्छ।
भनेपछि अन्य देशका मान्छेहरूले पनि चिने यो अभियान, हर्क साम्पाङलाई चिने, तर हामीले
अनि आइरहेछ, यस्तो आइरहेछ, चिने यो धरानेले अलि राम्रो चिनेको छैन, चिन्नु सकेको छैन।
चिन्न सकिरहेका छैनौँ।
चिन्नु त अलिअलि चिन्दैछ, अब चिन्ला हो कि, तर चिन्नु पर्ने चाहिँ हो। अब हेर्नुहोस् के जातिदेखि आइरहेछ उहाँ बर्मादेखि यस्तो चाहिँ जो पार्टी बनिएर आइरहेछ, टिम बनिएर आएर चाहिँ जो सहयोग गर्नु श्रमदान गर्नुहुन्छ नि, यस्तो यस्तो भिजन उहाँको छ भनेर साराले बुझ्दाखेरि यहाँ हाम्रो धराने चाहिँ के भएको, हात बाँधेर बसिरहन्छ।
हजुर
यो म हात बाँधेर नबसोस् भन्नु चाहन्छु।
हजुर हजुर,
उहाँहरू सबै आइदिनुहोस्, हाम्रो धरान बनाऊ, देश बनाऊ। मेयर साहबले भन्नुहुन्छ 6 दिन पेटको लागि गर्नुहोस्, एक दिन देशको लागि गर्नुहोस्। देशको लागि एक
सम्भावना छ।
दिन चाहिँ नगर्नु के हो त? अनि यो के हात बाँधेर बस्नु हो त?
हजुर
आउनु पर्ने हो नि त। अनि यो सम्भावना छ तपाईँको। हेर्नुहोस् अब यो यहाँदेखिको सुरु भयो, अब यो सबै अरू अरू चाहिँ यो नगरपालिकामा पनि अरू अरू मेयर हो, मेयर छ, पार्टीको मेयर हो है।
हजुर,
जनताले, त्यहाँको जनताले त्यो मेयरलाई भन्नु सक्छ। अब हाम्रो मेरो बारा नगरपालिकामा मेरो खेती छ होइन, बराह नगरपालिकामा अब त्यहाँनिर मेरो खेती छ, त्यहाँको मान्छेले पनि हाम्रो मेयर के भएको, इटरीको मेयरलाई पनि भनिरहेको छ त्यहाँको जनताहरूले, हाम्रो मेयर के भएको, हर्क साम्पाङज्यूले जस्तै अभियान निकाल न भन्छ, निकाल्दैन त।
अँ अँ,
यो पार्टीहरू भनेको के भएको, यो विकास गर्नु भनेपछि चाहिँ उहाँहरूलाई के भएको, जनतालाई ढाँट्नु मात्रै त होइन।
होइन,
भिजन नभएर पनि हुनसक्छ।
अन्त त्यो ढाँट्नु त हुँदैन थियो नि त उहाँले।
हजुर हजुर हजुर
अब उहाँले अब यसो देखेर पनि त गर्नुपर्ने हो नि त।
हजुर हजुर,
पार्टीले निर्देशन नदिएको होला नि त। अब पार्टी भनेपछि त होइन, पार्टीको भने त पार्टीमा बाँधिनु पऱ्यो।
हो कि क्या हो?
अब पार्टीले राम्रो चाहिँ अब चाहिँ भिजन ल्याए पो तपाईँलाई त्यो।
अनि अब पार्टीमा पनि नभन्दाखेरि राम्रो मान्छे छ है।
छ,
अब हेर्नु कुलमान घिसिङ भए, उता यो भीम रावल भए, यी चाहिँ जो यी अहिले हाम्रो 4 नम्बरको वार्ड अध्यक्ष एमालेबाट जित्नु भएको छ, दैनिक आउनुहुन्छ त उहाँ।
ओहो
यस्तो राम्रो राम्रो मान्छे त छ नि, उहाँलाई हामीले नि उहाँलाई सहयोग गर्नुपर्छ।
छ।
अब अहिले हाम्रो महावीर पुन आउनु भएको छ होइन, यस्तो यस्तो वैज्ञानिकहरू हुनुहुन्छ, यस्तोलाई चाहिँ हामीले बुझ्नुपर्ने भयो। अब हामी जनताले चाहिँ जो ऊ खोज्नुपर्छ।
होइन, सरकारहरू चाहिँ कहाँ अल्झिराखेको छ?
सर यिनीहरू चाहिँ भ्रष्टाचारीमा अल्झ्यो, सब कमाउने खाने, आफ्नो चाहिँ घर बनाउने। ऊ अब भनौँ हाम्रो अहिले प्रधानमन्त्रीज्यू ओली, केपी ओलीज्यू हुनुहुन्छ है, उहाँ के भन्नुहुन्छ भने यसो सुन्छु, मेरो जय जेठा सम्पत्ति सब सरकारीकरण भन्छ है, सरकारलाई बुझाएँ भन्छ, घर बारी सबै बुझाएँ भन्छ।
हो हो, हजुर
मुखले भनेर भयो, उहाँ मुखले चाहिँ भन्छ, बुझाउने होइन।
हजुर
उहाँको कहाँ कम्बोडियामा कता कता छ अरे भन्छ।
हजुर
यसो यस्तो पैसा अथाह पैसा राखेर चाहिँ जो उहाँहरूले अहिले उहाँ प्रधानमन्त्रीज्यूले उहाँ सुन्यो भने के भन्ला होइन, तर त्यस्तो चाहिँ नगर्नुपर्ने।
हजुर
देश विकास भनेको जनतालाई चाहिँ जो जनताले भोट दिएर उहाँहरूलाई जिताएपछि जनताको काम पो गर्नुपर्छ त, आफ्नो आफ्नो चाहिँ जो बनाउँछु भनेर काम गर्ने त होइन नि।
हजुर
अब हेर्नुहोस् राम्रो राम्रो मान्छेहरूलाई विरोधै मात्रै गर्नुहुन्छ, त्यो चाहिँ नगरिदियोस् भन्नु चाहन्छु।
त्यही त अहिले
किन
हजुर।
कुलमान घिसिङलाई हेर्नुहोस् न है,
अनि कुलमान घिसिङले यस्तो 18 घन्टा लोड सेडिङलाई उज्यालो पारिदिन्छ, उहाँलाई चाहिँ निकाल्ने निकाल्ने खेदो गरिरहेछ।
अहिले खेदो गरिरहेको छ।
अनि यो अब हामी मिडियामा हेरिरहेको छौँ नि, रवि लामिछानेलाई खेदो गरिरहेको छ। अनि उहाँनिर चाहिँ त्यो भीम रावललाई चाहिँ त्यो फुत्तै निकालिदिएको छ। अब हेर्नुहोस्, राम्रो राम्रो मान्छेलाई राम्रो कुरा भन्दा चाहिँ उसलाई पचेन।
हजुर।
अब उहाँहरूलाई चाहिँ त्यो पच्नुपर्ने हो नि, जनताले चाहिँ कहाँबाट विरोध उठाइरहेको छ भनेर त जनतापट्टि त उहाँहरू जानै हुन्न। अनि कसरी हामी जनताले, हामीले त परिवर्तन चाहिएको छ हामीलाई त।
जस्तो अब विदेशबाट हामीले ऋण ल्याउँछौँ, नेपालको विकास गर्छौँ भनेर भनिरहेका छौँ होइन, तर आफै जनता उठेर हाम्रा कलपटहरू बनाउनु पर्ने होलान् होइन, सडकका ड्रेनहरू बनाउनु पर्ने होलान् होइन, नगर सरकारले अथवा स्थानीय सरकारले केही बजेट जुटाएर मेटेरियल्सहरू त्यहाँ जे चाहिन्छ अनि जनतै लागेर त्यो बनाउन सकिन्छ नि होइन।
हजुर। अनि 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 भनिरहेको छु। अनि अनि भन्नुपर्ने अनि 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 सकिन्छ नि।
त्यो खालको प्रावधानहरू छैन क्या अहिले, ठेकेदारलाई दिनुपर्ने।
अब हेर्नुहोस्, अहिले यो उसमा के भइरहेछ ताप्लेजुङमा होइन, त्यो मुकुलुङको तपाईँको हेर्नुहोस्, ठेकदारलाई दिएर आफूले चाहिँ जो यहाँ मेयर साहबले वहाँनिर पार्क बनाएर चाहिँ जो वहाँनिर नगरपालिकामा हस्तान्तरण गरेर त्यहाँनिर त्यहाँको उठेको 10 रुपियाँ उठेको पैसा नगरपालिकाको खातामा गएर विकास नगरमै विकास हुन्छ नि। त्यो कारणले त्यस्तै गरेर वहाँनिर केबुल कार बनाए पनि सरकारले केपी ओलीले बनाएर त्यो नेपालकै धन बनाउनु पर्ने, व्यापारीलाई दिनुहुन्छ त त्यो। अनि त्यस्तो हो, काटेर टुक्रा पारेर त्यो ठाउँ टुक्रा पारेर व्यापारीलाई बेचेर विकास हुन्छ।
हजुर
विकास त आफूले मेयर साहबले जस्तो गर्नुपर्छ। मेयर साहबले त यी नगरपालिकालाई हस्तान्तरण गरिसक्यो त त्यो के जाति अनि पार है 10 रुपियाँ त्यहाँबाट आउँछ पैसा टिकटको होइन, त्यो सबै नगरपालिकामा खातामा हुन्छ, नगरमै विकास लाग्छ।
हजुर हजुर हजुर
त्यस्तो गर्नुपर्नेमा उहाँ व्यापारीलाई दिन्छ।
हुन्छ।
हजुर
अन्तिममा केही छ भने?
अब मेरो भनाइ के छ भने अब सबै अहिले यो हजुरको च्यानलमा चाहिँ अब सबै देश विदेश सबैले हेरिराख्नु भएको छ। म चाहिँ के भन्छु भने अहिलेसम्म राम्रो कुरा उहाँले गरिराख्नु भएको छ। विरोधीहरूलाई चाहिँ तपाईँको चाहिँ कमेन्ट कस्तो गर्नुपर्छ, फटाहरूलाई फटामै तल तलै हालेर चाहिँ तपाईँ गर्नुपर्छ, जनताहरू सबै मिलेर। किनभने अर्कोसम्म जस्तो मेयर भनेको तपाईँको हतपत धर्मले पाउँदैन।
पाउँदैन,
अब किनभने उहाँको काम गराइने सिस्टमै अर्को छ। तपाईँको चाहिँ अब हाम्रो कति कुरा हुन्छ साथीहरूसँग, उहाँको चाहिँ दिमाग र तपाईँको भिजन हेर्नु भने तपाईँ छक्कै पर्छ मान्छे।
हो,
कहिल्यै उहाँ चाहिँ अब जहाँ भनौँ कहिल्यै पनि अब श्रमदान भएको दिन कहिले पनि तपाईँको त्यो जुन छ शनिबार उहाँले कहिले पनि छुटाएको देखिँदैन।
देखिँदैन।
त्यस कारणले गर्दा उहाँको भन्यौँ उहाँको चाहिँ भिजन, तपाईँको उहाँको जाँगर हरियो नभए चाहिँ दुई चार भाइ हो तिमीहरू त्यहाँ गएर गर्दै गर है, आज म आउन सक्दिनँ भनेर अरू जस्तो मेयर हुनु भने त तपाईँको लगभग लगभग त्यो सक्नुहुन्थ्यो, उहाँ चाहिँ घरमा बस्नुहुन्थ्यो, त्यो भन्नु हुँदैन।
त्यो भनिदिन सक्नुहुन्थ्यो, तर उहाँ त्यो भन्नुहुन्न।
उहाँले चाहिँ जनताको मन जित्नुभयो होइन, फेरि मन फेरि उहाँको पनि मन जनताले जिते। दुईवटा कुरा छ यहाँ हेर्नुहोस्, यो दुईवटामा कुरा छ।
ओहो,
अहिले भनेको चाहिँ जनता उहाँ नभई नहुने, उहाँ फेरि जनता नभई नहुने। अब हुन त त्यो त नेताहरूलाई चाहिनै हाल्छ। अहिले चाहिँ कस्तो देखिन्छ भने जनताले उहाँलाई चाहिँ बढी चाहिँ अब तपाईँको चाहिँ फोकस गर्नुपर्छ भनेर चाहिँ जनतामा गएको छ। र त्यस कारणले गर्दा सकेसम्म यो खानेपानी पाइपको लागि अलिकति कमजोर भइरहेको छ। अझ यो चाहिँ एक धारा जुन एउटा पाइप भनेर चाहिँ एउटा घर एक पाइप भनेको छ, जति सक्नेहरूले चाहिँ जति सकिन्छ त्यसलाई चाहिँ अब तपाईँको चाहिँ सहयोग गरेर यो पानी तपाईँ चैत 15सम्म मङ्गलबार र शनिबार चाहिँ तपाईँको श्रमदान गर्न पाइयो भने यो पानी चैत 15 गतेसम्म पुग्न सक्छ। त्यस कारणले गर्दा सबै मिलेर काम गर्नुपर्छ है भन्ने चाहिँ सबैलाई म अनुरोध गर्दछु। यही हो मेरो चाहिँ सन्देश, सबैमा जाओस् भन्ने कुरा मलाई लाग्छ।
हस्, अन्तमा
म चाहिँ के भन्छु भनेदेखि यो अहिले पार्टीको सरकार हो। यो पार्टीको सरकारले चाहिँ कसरी मन जित्नु पर्यो भनेदेखि देशको विकास गरेर जनतालाई चाहिँ अब कस्तो चाहेका छन् होइन, कस्तो विकास चाहेको छ, जनतालाई के राहत हुन्छ त्यो बुझेर काम गर्नु पर्यो। राम्रो काम गर्ने मान्छेको खेदो खन्नु भएन।
भएन।
जति अब यो पार्टीहरूले राम्रो काम गर्ने मान्छेको खेदो गर्छन् त्यो चाहिँ उनीहरूको चाहिँ पतनको हुने चाहिँ बीज हो भन्ने कुरो म यो सन्देश दिन चाहन्छु।
हजुर हजुर दाजु अन्तिममा।
हजुर। अन्तिममा अब म के भन्नु चाहन्छु भने हाम्रो मेरो साहबले बुढापाकाले के भन्छन् भने गर्ने भन्दा गराउने ठुलो है भन्छ है। मेयर साहब गराउने मात्रै होइन, गर्ने पनि हो। अब यहाँ ओइ यहाँ पाइप तान्दै गरे केटा हो भनेर उहाँहरू हिँड्नुहुन्न, उहाँ आफै खटेर गर्नुहुन्छ।
हजुर
अनि गर्ने भन्दा गराउने ठुलो भन्छ, तर उहाँ त गराउने पनि गर्ने पनि सँगसँगै। अब उस्तै अब हामी यहाँ खेती लाउँछौँ नि, यहाँ खेताला लाउँछौँ नि 10 6-7 जना, त्यो 6-7 जनालाई खेतालालाई खेताला यहाँ यो मेरो यो गोड दे भनेर यो घरमा गएर बसिरह्यो भने खेतालाले यसो हेर्छ मालिक छैन भनेर ठग्छ नि।
उस्तै। हजुर छैन,
त्यो ठग्ने काम कहिले गर्नुहुन्न मेरो साहबले। आफै खटेपछि त जनता नि खट्नु पऱ्यो नि।
लाजैले पनि।
अनि अनि अहिले अब मेयर साहब आउँदै हुनुहुन्छ, उहाँ लास्टमा सबै सकेर मात्रै आउनुहुन्छ। गर्ने भन्दा गराउने ठुलो भनेर भन्छ नि, तर उहाँ गर्नु पनि हुन्छ, गराउने मात्रै होइन गर्नु पनि हुन्छ।
Thank you so much, धेरै धेरै धन्यवाद।
हजुर धन्यवाद।
हस् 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 हस्।